नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। तीन तहकै चुनाव सम्पन्न भइसकेको अवस्थामा, तीन तहमै सरकार बनिसकेको अवस्थामा, तीनवटै तहमा समृद्धि, स्थायित्व र विकासको एजेन्डा केन्द्र भागमा राखिएको बेला आज हामी तराई मधेसबाट प्रतिनिधित्व गर्ने दुई राष्ट्रिय दल संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालको चर्चा गर्दैछौँ, जो सरकारमा जाने कि नजाने भन्ने प्रश्नमा अहिले पर्ख र हेरको रणनीतिमा रहेका छन्। दर्शकवृन्द, नेपालमा पहिचान पक्षधरको राजनीतिक आरोह अवरोह गजबको छ। पहिचान पक्षधरले सिंहदरबारलाई कहिले अनुदार देख्छन् भने कहिले त्यही नजरमा उही सिंहदरबार उदार र महान देखिन्छन्। हिजोसम्म विभिन्न कारणले पछि पारिएका वर्ग, क्षेत्र र समुदायप्रति फेरि पनि गैर जिम्मेवार भनिएको सिंहदरबार एकाएक जवाफदेही र जिम्मेवार भन्ने पगरी पनि गुताइन्छ। यो समग्रतामा नेपाली राजनीतिको दोष हो र यो समग्र मुलुकको प्रणाली र प्रवृत्तिसँग जोडिएको प्रश्न पनि हो। यो अर्थमा अहिले मुलुक धेरै हदसम्म समावेशी चरित्रको बनिसकेको छ र सबै असन्तुष्टि थाती राखेर सबैले सबैको समृद्धिको एजेन्डामा बहस गर्न थालेका छन्। तर पनि भनिँदैछ तराई मधेस सन्तुष्ट छैन, फेरि पनि संविधान संशोधन गरिनुपर्छ। यस अर्थमा अहिलेको एजेन्डा संविधान संशोधन हो कि समृद्धि र स्थायित्व हो त? मधेसको पहिचानका लागि सङ्घर्ष गरेर स्थापित भएका दलहरू अहिले राष्ट्रिय राजनीतिमा दुई मोर्चामा छन्। तर पनि यी दुवै दलले मधेस शब्द छाडिसकेका छन्। पार्टीलाई स्थापित गर्न सुरुका दिनमा मधेसवादी दलका नेताले पहिले आआफ्नो पार्टीको नामसँग जोडेर मधेस शब्द राखेकै हुन्थे। मधेसी जनअधिकार फोरम नेपाल, मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक, मधेसी जनअधिकार फोरम गणतान्त्रिक, तराई मधेस लोकतान्त्रिक पार्टी, तराई मधेस सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी लगायतको जन्म नै तराई मधेस शब्दसँग जोडिएर भयो र यो पहिचान सहितको आन्दोलनका बेला गजबले बिकेको शब्दावली पनि हो, जसको नेतृत्व र अगुवाईमा भएको आन्दोलनमा सयौं मधेसीले ज्यान गुमाएका छन्। मधेस शब्दकै पार्टी पटक पटक सरकारमा पनि गएको नजिर छ। तर अहिले राष्ट्रिय राजनीतिमा स्थापित भइसकेका दुई मुख्य दलमा तराई मधेस शब्द छैन। सबै मधेसवादी दलले तराई मधेस शब्द झिकेको अवस्थामा यो अवस्था आएको हो। यो अवस्थामा अब कम्तीमा 5 वर्ष मधेस शब्द नाम रहेका कुनै पनि पार्टी प्रदेश अथवा संघीय संसदमा रहने छैनन्। तत्कालीन मधेसी जनअधिकार फोरम नेपालबाट अलग भएर विजयकुमार गक्षेदारले गठन गरेको मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकले पनि मधेस शब्द झिक्यो र नेपाल लोकतान्त्रिक फोरम बनायो। गक्षेदारको दल अहिले अस्तित्वमै छैन। यसरी मधेसी मोर्चामा आबद्ध सबै दलले आआफ्नो पार्टीबाट मधेस शब्द झिक्न थालेपछि सबै दलले आआफ्नो पार्टीलाई राष्ट्रिय स्वरूप दिने उद्घोष गरे। यही अभियानमा तराई मधेस सद्भावना पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, मधेसी जनअधिकार फोरम गणतान्त्रिक, राष्ट्रिय मधेस समाजवादी पार्टीले पनि मधेस शब्द छाडे र पार्टी एकीकरणपछि राष्ट्रिय जनता पार्टी नामाकरण भयो। तर अहिले यही दल जनताबाट अनुमोदित भइसकेको अवस्था छ। यस अर्थमा त्यही वर्ग, त्यही क्षेत्र, त्यही समुदाय र त्यही भूगोलबाट प्रतिनिधित्व गरिराखेका मधेसवादी दलका नेताहरू भन्छन्, पहिचान र सामर्थ्यको एक चरणको आन्दोलन अब सकिएको छ। अब पहिचान, समानता र समृद्धिको एजेन्डामा पुरै भूगोलमा एउटै मानक बनाएर अघि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामीले तराई मधेस शब्द बिर्सेर पुरै भूगोलको बहस केन्द्रमा राखेका छौँ। किनकि अहिले प्रदेश प्रदेशमा समावेशी चरित्रको भूगोल अनुसारको प्रदेश संसद र प्रदेश सरकार अस्तित्वमा आइसकेको छ, जसले मुलुकमा कम्तीमा 5 वर्ष स्थायी सरकार चलाउनेछ। यही समीकरणका बीच अहिले पनि मधेसमा प्रभावशाली देखिएका दुई राष्ट्रिय दलले संविधान संशोधनको एजेन्डा छाडेका छैनन्। भन्छन् अब समृद्धि र समानताको आन्दोलन चल्छ। यही अवस्थाका बीचमा अहिले तत्कालीन मधेस आन्दोलनबाट स्थापित भएका उपेन्द्र यादव नेतृत्वको दल संघीय समाजवादी फोरम केन्द्रमा सरकारमा सहभागी हुने प्रश्नमा केही आतुर देखिएको छ, जसले आफू नेतृत्व गरेको मधेसी जनअधिकार फोरम नेपालबाट मधेस शब्द 2072 साल जेठ 32 गते अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीसँग एकीकरण गरेपछि हटाएको छ। तर पनि संघीय समाजवादी फोरम र राजपाको आधार मधेस नै हो र नेताहरूले अझै पनि भनिराखेका छन्। एजेन्डालाई सबै भूगोल र समुदायको एजेन्डाका रूपमा हामीले स्थापित गर्न खोजिराखेका छौँ। मधेस र मधेसी जनताको विश्वास हामी छाड्दैनौँ। सरकारमा गएर अथवा सरकार बाहिरै बसेर संघीयताको मर्म र भावना अनुसार काम गर्न सकिने नेताहरूको तर्क छ। सरकारमा जाँदा अथवा नजाँदा अहिलेको गठबन्धनमा खासै फरक पर्दैन, तर बढीभन्दा बढी दल सरकारमा सहभागी हुँदा सन्देश कस्तो जान्छ भन्ने प्रश्न मात्रै हो।
वार्ता निरन्तर रूपमा जारी रहेको छ। यस सन्दर्भमा अझै केही चाहिँ गृह कार्यहरू गर्न बाँकी छन्। त्यसले गर्दाखेरि अब सम्पूर्ण कुरा टुङ्गो लाएपछि हामीले चाहिँ तपाईहरूलाई समेत राखेर हाम्रा सहमतिहरू चाहिँ अगाडि ल्याउनेछौँ।
राष्ट्रिय रूपमा राजनीति गर्नका लागि एउटा कुनै भूगोल, जाति, समुदायसँग जोडेर पार्टीको नाम राखिनु आफैमा गलत थियो र एक चरणको आन्दोलन टुङ्गिएपछि तराई मधेस शब्दावलीप्रतिको मोह भङ्ग हुनु स्वाभाविक पनि ठानियो। यद्यपि अहिले निश्चित शर्त र सम्झौताका साथ सरकारमा जान इच्छुक देखिराखेका दुवै मधेसवादी दलको आधारभूमि तराई मधेस नै छ। मधेसका नागरिकमा तराई मधेस शब्दप्रतिको भावना भन्दा बढी अरू भूगोल जस्तै समृद्धि र स्थायित्वको ठूलो सपना छ। चरण चरणको आन्दोलनले मधेसी पहिचानको प्रश्नमा निश्चित उपलब्धि स्थापित गरिसकेको पनि छ। अझ 10 वर्षको अवधिमा 100 जना भन्दा बढीले ज्यान गुमाएका छन् मधेस आन्दोलनमा। मधेस आन्दोलनकै रापमा तत्कालीन अन्तरिम संसदबाट जारी भएको अन्तरिम संविधानमा पहिलो संशोधन सम्भव भएको थियो, जसले मुलुकमा संघीयता ल्यायो। त्यही मधेसको असन्तुष्टिले संविधान सभाबाट जारी भएको संविधानमा पनि पहिलो अथवा दोस्रो संशोधन अपरिहार्य बनायो। जब मधेस र मधेसीका लागि नै यत्तिको सङ्घर्ष भइराखेको छ भने अबको आन्दोलन राजनीतिक एजेन्डामा मात्रै किन जोड्ने? मधेस पहिचानको संवैधानिक ग्यारेन्टी तराई मधेस आन्दोलनको मूल मर्म हो। अब मधेस शब्दावलीप्रति श्रद्धा राख्दै शब्दजालमा नपरिकनै आफूहरू तार्किक संवाद र सहमतिका लागि खुल्ला रहेको राजपा नेताहरूको तर्क छ।
सरकारले हामीसँग अहिलेसम्म कुनै औपचारिक संवाद गरेको छैन। अब राजपा जो हिजो चाहिँ यो संविधान अपुरो छ, संविधानमा व्यापक संशोधनको आवश्यकता छ जे भन्दै आएको छ त्यही स्ट्यान्डमा आजको दिनमा पनि छ, किनभने त्यसमा कुनै तात्विक भिन्नता भएको छैन। अब त्यो संविधान संशोधन कुन दिशातिर गर्ने भन्दा त्यो 8 बुँदे सम्झौता हुँदै हैन तपाईको 4 बुँदे हुँदै अहिलेसम्मको घटनाक्रम विकास भएको छ। त्यसैले राष्ट्रिय जनता पार्टी मलाई के लाग्छ भने सरकारले हामीलाई औपचारिक रूपमा वार्ताको लागि बोलायो भने त्यही एजेन्डाहरूलाई अगाडि सारेर संविधानलाई पूर्ण बनाउने र संविधान पूर्ण भइसकेपछि त्यसको कार्यान्वयनको लागि राजपाबाट खोजेको सहयोग राजपाले गर्ने हो। अहिले चाहिँ हाम्रो मूल ध्येय चाहिँ संविधानलाई पूर्णता प्रदान गर्नको लागि राजपाको तर्फबाट गर्नुपर्ने कामहरू गरिन्छ।
मधेस र मधेसी जनताको पहिचान देशैभरि स्थापित गराउन तथा राष्ट्रिय पार्टीको स्वरूप दिन प्रतिबद्ध देखिएका दुई दलमा अहिले सरकारमा जाने तथा महत्त्वपूर्ण जिम्मेवारी पाउने प्रश्नमा भने मतभेद देखिएको छ। मधेसलाई पृष्ठभूमि बनाएर राजनीति गर्दै आएका र मधेसीको भावनाले थिचिएका दुई दलले प्रदेश नम्बर 2 मा सरकार पनि बनाएका छन्। यही पृष्ठभूमिमा नेताहरू भनिराखेका छन्, राजनीतिमा चुनाव जित्नु र सत्ता प्राप्त गर्नु अन्तिम लक्ष्य हो। तथापि सत्ता प्राप्त गर्नु मात्रै सफलताको आधार नहुन सक्छ। जनचाहना अनुसारको कर्तव्य र भूमिका निर्वाह गर्नु सफलताको आधार हो। परिवर्तनलाई व्यवहारमा लागू गर्न र संस्थागत गर्न सरकार गौण पनि बन्न सक्छ, किनकि मुलुकमा 753वटा स्थानीय, 7वटा प्रादेशिक तथा एउटी संघीय सरकारसहित 3 तहको संसद र सरकार अस्तित्वमा आइसकेको छ र संघीय गणतन्त्रात्मक व्यवस्था कार्यान्वयन गर्ने नाममा सत्ताको लिगलिगे दौडमा स्याखे थाप्नु पनि आफैमा गलत हो।
अब अहिले सङ्घीय समाजवादी फोरमले एकदम अपारदर्शी ढङ्गले भनौँ न, हामीसँग 3 दिन अगाडि कुरा गर्दा केही भएको छैन भन्ने अपारदर्शी ढङ्गले र उहाँको संविधान संशोधनको मुद्दाभन्दा पनि उहाँ सरकारमा कसरी सामेल हुने बाहिरको कुराहरूलाई आधार मान्ने हो भने सरकारमा सामेल हुनको लागि तछाड मछाड गरिरहेको स्थिति बुझिन्छ। अब यो त के हो भने सम्झौता भएपछि बाहिर आउला, त्यसपछि विषयवस्तुहरू के पर्यो परेन त्यो हेरेर विश्लेषण गर्न सकिन्छ। अहिले त आकलन मात्रै गर्ने हो। त्यसैले फोरमको उसमा मुद्दाभन्दा पनि उहाँले अहिले अलि सरकारमा सहभागी हुन बढी रुचि देखाउनु भएको जस्तो लाग्छ।
2 नम्बर प्रदेशमा यिनै दुई मधेस केन्द्रित दलको संयुक्त सरकार छ। यसबाहेक वाम शक्तिले सबै प्रदेश र केन्द्रमा पूरा वैधानिक शक्ति प्राप्त गरेको अवस्था छ, जसको काँधमा मुलुकभित्रको चरम गरिबी, बेथिति र भ्रष्टाचार एवं विभेद चिर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि छ। किनकि मुलुक समृद्ध भएन भने वाम नेताहरूको प्रतिबद्धता उप जनविश्वास गुम्नेछ। यही चुनौती 2 नम्बर प्रदेशमा मधेस केन्द्रित दुई दलको अगाडि तेर्सिएको छ। तर पनि संविधान जारी भएदेखि ओली नेतृत्वको शक्ति र मधेसवादीको बीचमा सुमधुर सम्बन्ध देखिएको छैन। गैर मधेसतिर बहुमतको अवस्थामा देखिएको वाम गठबन्धन तराई मधेसमा ओलीले कठोर नीति लिएकै कारण कमजोर देखियो भन्ने आम विश्लेषण पनि छ। तथापि नेताहरू भन्छन्, राजनीतिमा स्थायी शत्रु कोही हुँदैन र राजनीतिमा कहिल्यै सम्भाव्यताको अन्त्य हुँदैन। यो अवस्थामा ओली शक्ति र मधेसवादी शक्तिका बीचमा निश्चित शर्तमा सहमति र सहकार्य हुन पनि सक्छ। पछिल्लो जनमत अनुसार सहकार्य भएन भने परिस्थिति दुवै शक्तिको प्रतिकूल पनि बन्न सक्छ र सहमति तथा सहकार्य चुनौती पनि हुन सक्छ। यो अवस्थामा एमाले नेतृत्वले मधेसलाई आजसम्म हेरिराखेको चस्मा फेर्नुपर्छ र मधेसवादीहरूले पनि सरकारसँग सहकार्य गरी समृद्धि र विकासको लाभ त्यो क्षेत्रमा पुर्याउनुपर्छ। यो अवस्थामा मधेसवादीको भोट बैंक अरू बलियो बन्न सक्छ। दर्शकवृन्द, तराई मधेस मात्र होइन, पुरै भूगोलको यथार्थता के हो भने जनतालाई विकास चाहिएको छ, जनता समृद्धि र स्थायित्व खोजिराखेको छ। यो अवस्थामा मधेसवादीहरू ओली सरकारमा सामेल हुनु अथवा नहुनुले प्राविधिक रूपमा खासै फरक नपार्न सक्छ, तर राजनीतिक सहकार्यका सन्दर्भमा सबैको सहभागिता अर्थपूर्ण रहन्छ। यही यथार्थमा उभिएर अहिले मधेसवादीहरू सरकारमा सामेल हुने तयारीमा छन् र सरकारसँग निश्चित बुँदामा लिखित सहमति सहितको भूमिका उनीहरूले खोजिरहेका छन्। तर के अहिले दुई मधेसवादी दलले पाएको जनमत सरकारमा जानका लागि नै हो त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, आज हामी पछिल्लो जनमतलाई केन्द्रमा राखेर मधेसवादी दलको सत्तारोहण, यसका सम्भावना र चुनौतीको प्रश्न जोडिरहेका छौँ। माग सम्बोधनका लागि दबाब चाहिन्छ, दबाबका लागि जनमत चाहिन्छ। जनमत पछिको तार्किक दबाब कि सरकारमा बसेर दिन सकिन्छ कि सदनमा उभिएर दिनुपर्ने हुन्छ। यो अवस्थामा मधेस आन्दोलनमा उठान भएका संविधान संशोधनको विषय र त्यो भूगोलको भावना मुखरित गर्ने गरी सरकारमा जान खोज्नु अन्यथा पटक्कै होइन। तर आशंका र संशय बीचमा आम रूपमा लाग्ने गरेको आरोप के छ भने नेताहरू सरकारमा गएपछि एजेन्डा भुलिदिन्छन्। यस मानेमा हिजो जे गल्ती भएका छन् ती गल्ती नदोहोरिने गरी सरकारसँग सहकार्य गर्नुको विकल्प पनि छैन, जुन सहकार्य समग्र मुलुकको समृद्धि र स्थायित्वको प्रश्नमा अन्तर सम्बन्धित बन्नेछ। यो अवस्थामा विज्ञहरूले भनिराखेका छन्, संविधान संशोधनका लागि मधेसवादी दलले वर्तमान ओली नेतृत्वको सत्तासँग सहकार्य गर्नुको विकल्प छैन।
हेर्नुहोस्, राजनीति गर्ने दलहरूको प्रधान उद्देश्य भनेकै जनतालाई सुविधा सम्पन्न बनाउने हो, जनतालाई समृद्ध बनाउने हो, देशलाई अखण्ड राखेर सबै ठाउँका नागरिकलाई साझापनामा गाभ्नु पर्ने नै केन्द्रीय उद्देश्य हो। तर निर्वाचन ताका चाहे मधेस केन्द्रित दल होस् चाहे अन्य दल, सबै दलले मधेसमा मत माग्दा हामी संविधान संशोधन गर्छौँ भनेर प्रतिबद्धता जनाएर मत मागेका थिए। त्यही भएर संविधान संशोधनको सवालमा आजको समयमा काङ्ग्रेस, एमाले, माओवादी वा मधेस केन्द्रित दलहरू सबैको साझा प्रतिबद्धता हुनु नै पर्छ, त्यसमा दुविधा छैन। र संशोधन भन्ने कुरा त जति पटक गर्दा यदि जनतालाई राहत हुन्छ, मुलुकको अखण्डता कायम रहन्छ, मुलुकको विकासतर्फ लम्काउन सहज हुन्छ, त्यति पटक गर्नुपर्छ। संविधान त जनताको लागि नै हो, देशको लागि नै हो। त्यही भएर यो एउटा क्रमिक प्रक्रिया हो र यसलाई चाहिँ देशलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ। रहेको मधेस केन्द्रित दलको कुरा, सरकारमा जाने र थायी सरकार बनाउने, 5 वर्षसम्म चल्न सक्ने सरकार बनाएर यहाँका योजनाहरू, जनताको चाहनाहरू र मुलुकलाई अग्रगतिमा लान सक्ने कामहरू चाहिँ गर्नुपर्छ। मुलुक साझा हो, त्यही भएर सबै दल मिलेर स्वस्थ राजनीति गरेर देश र जनताको हितमा काम गर्नको लागि चाहिँ मधेस केन्द्रित दलहरू सरकारमा गएको राम्रो हो। मधेसको समस्या मधेस केन्द्रित दलको मात्रै मुद्दा रहेन। अब मधेसका समस्याका सवालमा अन्य दलहरू पनि उत्तिकै सचेत छन्, किनभने मधेस बिनाको नेपालको परिकल्पना कसैले गरेको छैन। र मधेस केन्द्रित दलले एउटा राम्रो काम के गरिदिएको छ भने मधेसका समस्याहरूलाई लिपिबद्ध गराउने, सिंहदरबारलाई जानकारी दिने र देशभरि वा अन्य निकायहरूमा पनि मधेसका यी समस्या हो भनेर बुँदागत रूपमा अगाडि ल्याउने काम मधेस केन्द्रित दलले गरिसक्यो र त्यो विषयसँग सम्बन्धित कतिपय सम्झौताहरू पनि भइसकेका छन्। तर मधेसको समस्या सम्बोधन गर्न अब अमुक दल भयो भने गर्ने र अमुक दल भएन भने नगर्ने भन्ने सोचबाट पनि हामीले माथि उठ्नुपर्छ। अर्थात् अहिलेको सरकारले मधेस केन्द्रित दल सरकारमा आएन भने, मन्त्री परिषदमा आएन भने हामी मधेसको समस्या समाधान गरौँ कि नगरौँ भन्ने दुविधाबाट माथि उठ्न जरुरी छ। प्राथमिकतामा चाहिँ मधेस केन्द्रित दललाई पनि बोलाउने हो, सहकार्य गर्ने हो, सँगै जाने हो। यदि उनीहरू आउन रुचाउँदैनन् अथवा अन्य कुनै कारण देखाउँछ अथवा मुलुकको समय, मुलुकको सामर्थ्य र मुलुकको भविष्यलाई नै टालमटोल गर्ने गरी अगाडि बढ्छ भने त्यो अपरिहार्यताको रूपमा लिइदिनु हुँदैन मधेस केन्द्रित दललाई सरकारमा ल्याउने कुरामा चाहिँ। तर के हो भने जनता प्राथमिकताको विषय हो, समस्या प्राथमिकताको कुराहरू हुन्। त्यही भएर मधेसको समस्या समाधान गर्न मधेस केन्द्रित दल नै सरकारमा हुनुपर्छ भन्ने कुरा पनि गलत हो। समस्या सार्वजनिक भइसकेको छ, त्यसलाई समाधान गर्न यी दलले वा सरकारमा रहेका दलले पनि अगाडि बढ्दा भयो। तर राम्रो के हुन्छ भन्नुहुन्छ भने दुईटै दल, राजपा र ससप हो, दुईटै दल चाहिँ केन्द्रमा पनि वाम गठबन्धनसँग सहकार्य गर्ने, प्रदेश नम्बर 2 मा पनि वाम गठबन्धनका दललाई सत्ता साझेदार बनाएर जाने। त्यसरी जाँदाखेरि के हुन्छ भने आक्रोश रहँदैन, सहकार्यमा रूपान्तरण हुन्छ। नागरिक नागरिकप्रति, समुदाय समुदायप्रति वा दल दलप्रतिको घृणाहरू चाहिँ कम हुँदै जान्छ, निर्मूल हुँदै जान्छ र यो सहकार्यमा परिणत हुँदै जान्छ। केन्द्र र प्रदेश नम्बर 2 को कनेक्टिभिटी बढेर जान्छ र दुईटै दलको कनेक्टिभिटी बढ्यो भने त्यसले समग्र देशलाई हित गर्छ।
दर्शकवृन्द, मधेसवादी दुई दलको मुख्य माग प्रदेशको सिमाना हेरफेर भन्ने रहेको छ। सिमाना हेरफेरको सम्बन्धमा संघीय संसदमा परेको संशोधन विधेयकलाई प्रदेश सभामा पठाउनुपर्छ। प्रदेश सभाको बहुसंख्यक सभाबाट अस्वीकृत भएपछि स्वत उक्त विधेयक निष्क्रिय हुने संवैधानिक प्रावधान छ। यो अवस्थामा मधेसवादी दलले वर्तमान ओली सरकारसँग समन्वय गरेनन् भने केन्द्रदेखि बाँकी 6वटा प्रदेशमा वाम गठबन्धनकै सरकार रहेको अवस्था छ। 6वटा प्रदेश सरकारले अस्वीकृत गरेपछि वैधानिक रूपले संशोधन प्रस्ताव स्वत निष्क्रिय हुन्छ। यो अवस्थामा केन्द्र सरकारसँग समन्वय भएन भने 2 नम्बर प्रदेशको विकासमा पनि प्रतिकूलता आउन सक्छ। वाम गठबन्धनसँग समन्वय गर्दा 2 नम्बर प्रदेशमा पनि 2/3 बहुमत प्रष्ट हुने अवस्था छ, जसले प्रादेशिक अधिकार प्रदेशको तथा स्थानीय निकायको विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
यसरी सहकार्य गर्दा वाम गठबन्धनलाई पनि लाभ मिल्नेछ। मधेसमा एमालेको जनमत बढ्न सक्छ र ऊ पनि मधेस मैत्री देखिन सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।